र तालमेल मिल्नेको कुरा होइन। मैले चाहिँ कानुन पेसाबाट आएको हो। वडा अध्यक्ष भइसकेपछि या वडा अध्यक्ष हुनु पूर्व मैले अधिवक्ताको काम गौरमा गर्दै थिएँ। त्यसै बेलादेखि 74देखि नै हाम्रो यहाँको पारदर्शिता, निष्पक्षता, मितव्ययिता र भ्रष्टाचारविहीन समाज बनोस् भन्ने लडाइँ लड्दै आएका छौँ। त्यही मिसनबाट मैले चुनाव लडेँ, चुनावमा विजय हासिल गरेँ। त्यो पश्चात मैले पटक पटक उहाँलाई भनेको छु कि पारदर्शी रूपमा जसरी हाम्रो सङ्घको काम हुन्छ, प्रदेशको हुन्छ, हामी यो स्थानीय तहको काम पनि गरौँ। सम्पूर्ण जनताले हामीलाई जननिर्वाचित बनाएका छन्, त्यसको अनुरूप तपाईँहरूले चाहिँ पारदर्शी काम गरिदिनुहोस्। टेन्डर गर्नुहुन्छ, गोप्य गर्नुहुन्छ, पारदर्शी किन नगर्ने? सूचना लुकाएर के फाइदा त? समाजलाई घाटा हुने, आघात हुने काम त गरे होला सूचना लुकाउनु मतलब। हामीले आठौँ दसौँ पटक उहाँसँग सूचना माग गरिसके, पटक पटक सम्झौता पनि गरे, तर उहाँ रामश्रेष्ठ प्रशासकीय अधिकृत, यहाँ हाम्रो गपा अध्यक्षजी, उहाँले दिन मान्नु भएन। झन् एकाउन्टेन्टको त कुरै छोडिदिनुहोस्, रचयिता त उहाँ नै हो।
तपाईँको मुख्य मागहरू चाहिँ यो गाउँपालिकासँग के के हो? मेन मागहरूको चाहिँ?
मुख्य माग भनेको हाम्रो यो ब्यानरमा छ, 1 देखि 13 बुँदेसम्म छ। हामी जनता लक्षित मागहरू राखेका छौँ। किनभने म सम्पूर्ण त्यो तपाईँको हामीले जनप्रतिनिधि जिते पश्चात कुनै पनि जनप्रतिनिधि, यमुनामाईको जनप्रतिनिधिसँग कुनै पनि सालको कागज हातमा छ भने यहाँ अरू जनप्रतिनिधि हुनुहुन्छ, उहाँसँग सोध्नु होला, आफै थाहा हुन्छ, छर्लङ भइहाल्छ। यहाँ 79 80 80 81 80 82 को जुन काम कारबाही भएका छन्, गाउँसभाको निर्णय, कार्यपालिका बैठक, यावत कुराहरूको हामी कागजातमा यहाँ छौँ, ब्याङ्क स्टेटमेन्ट समेतको। अनि यहाँ कर्मचारी कति त हामीले कर्मचारीलाई पनि चिन्दैन कस्तो कर्मचारी छ भनेर। कर्मचारी कसैको घरमा सफा गर्छन्, कसैको खेतीबारीमा खाद छिर्छन्, कसैको लुगा धुने काम गर्छन्, कसैको भान्सा पकाउने काम गर्छन्। त्यो पाराले गाउँपालिका चल्छ। जनताको सेवाको लागि बसेका हो कि कर्मचारी हाकिमको, एकाउन्टेन्टको, अध्यक्षज्यूको घरमा बसेर काम चाहिँ गर्दा राम्रो हो कि तपाईँलाई यो अफिसमा काम गर्दा राम्रो? अफिसमा सेवाग्राही बाहेक कर्मचारी हुँदैन, त्यो सबै यो छुपेको छैन। उहाँको कतिवटा कर्मचारी छन्, जलादारीको कुरा हो, दैनिक जलादारीमा राखेका छन्, करारमा राखेका छन्, थायी अस्थायी कतिजना छन्, त्यो मात्र माग गरेर जान्नको लागि हामी वास्तवमा के हो र त्यो कुराहरू हो। हामी अनलाइन टेन्डरको पारदर्शिताको नाममा हामी अनलाइन टेन्डरको कुरा गर्छौँ, अनलाइन बिडिङको कुरा गर्छौँ, अनलाइन बैठकको कुरा गर्छौँ। वास्तवमा हामी यमुनामाईमा एउटा सभा हो, हाम्रो स्थानीय तह हो, हाउस चल्छ, जनताले पनि हेरोस्, हाम्रो माग हो। त्यो पनि अब अङ्ग्रेजी माध्यमको शिक्षा किन हुँदैन हाम्रो? सौँसे अरू पालिकातिर अङ्ग्रेजी माध्यमको अभ्यास भइरहेछ। हाम्रो विद्यालय 6वटा विद्यालय छ, सबै विद्यालय +2 मा छन्। त्यहाँ 1 देखि 10 सम्म अङ्ग्रेजी शिक्षाको पढाइ गरे के हुन्छ? केही खासै फरक खर्च पनि लाग्दैन, त्यही टिचरले पढाउँछ, अलिअलि टिचर थप्दा नि हुन्छ। त्यो कुरा गर्न खोज्दैन, किनभने जनप्रतिनिधि यहाँको कर्मचारीको बालबच्चा समेतले यहाँ पढ्दैन सर, त्यहाँ विषय हो। उसले पढ्दैन भने यहाँको गाउँको जनताप्रतिको माया छैन नि। त्यसैले हामी चाहिँ यो मुद्दा उठाएका छौँ कि जब महँगो स्कुलमा पढाएपछि झन् गरिबी भइन्छ, गरिबको पढाउने साधन स्रोत नै हुँदैन। त्यसैले 1 देखि 10 सम्मको अङ्ग्रेजी माध्यमको सुविधा होस्, त्यो हामी माग गरेका छौँ। त्यसपछि तपाईँको जिन्सी विवरणमा धेरै घपलाबारी छ। धेरै जनप्रतिनिधि कर्मचारीहरूले नाता कुटुम्बसम्म सोफा के केहरू पुर्याइसकेका छन्। हाम्रो पालिकामा के कति जिन्सी छन् त्यो पनि आउनु पर्यो नि, त्यो आउनु पर्यो। अब रह्यो कुरा जेसिबी छ, जेसिबी कहिले आपद विपदमा काम लाग्दैन। हामी दैवी प्रकोपको नाममा 40 लाख 50 लाख प्रत्येक वर्ष राख्छौँ, तर त्यसको केही काम हुँदैन। एउटा पालसम्म हामी बाँड्न सकिरहेका छैनौँ। जेसिबीको त झन् कुरै छाड्नु, व्यक्तिगत भाडा लगाएर आफू आम्दानी लिने काम गरेको छ, त्यसको हिसाब किताब मगाएको छ। अब स्वास्थ्य बिमा, अब हाम्रा गाउँपालिकामा धेरै गरिबहरू छन्, निरक्षर पनि छन्, त्यसैले शिक्षाको लागि अङ्ग्रेजी माध्यम, स्वास्थ्यको लागि एउटा परिवारलाई 5 गोटाको बिमा गरेपछि 3500मा बिमा गरिसकेपछि 1 लाखको सुविधा पाउँछ। हामीले प्रत्येक घरधुरीलाई चाहिँ बिमा होस् भन्ने चाहन्छौँ। त्यो बिमाको कुरा गरेर स्वास्थ्य बिमा भएपछि उसलाई टेन्सन हुँदैन, गरिब मान्छेले अब उपचार गर्न सजिलो पनि हुन्छ, 1 लाखसम्मको सुविधा पाउँछन्। अनि अहिले खडेरीको बेला छन्, हाम्रो तराई मधेस प्रदेश एकदम खडेरीमा छन्।
प्रदेश सरकारले पनि आफ्नो न्यूनीकरणको साधनहरू गरिरहेछन्। स्थानीय तहको कुनै पहल यस सभामा चाहिँ देखिएन। त्यसको लागि प्रत्येक वाडामा 1 देखि 5 वाडासम्ममा विद्युतको लागि सिँचाइ हेतु पोल, तार, ट्रान्सफर्मरको व्यवस्था होस्, बजेट विनियोजन होस्, घरबत्ती महसुल, विद्युत महसुल फ्री होस्। धेरै भ्रष्टाचार भइरहेछन्, अलिअलि बचाउँदा गरिबहरूको क्राइटेरिया बनाएर यति युनिटसम्म हामी गर्छौँ। सिँचाइको पोहोर साल गरेको हो हामी, घरबत्तीको पनि होस्। अरू पालिकामा राम्रै प्र्याक्टिस भइरहेछन्, जनता कर तिरिरहेछन्, कर माफै छैन। त्यो सुविधा त चाहियो नि जनतालाई, गरिब जनतालाई। त त्यो कारणले विद्युत महसुल फ्री होस्, यो नितान्त जनताको सरकारसँग विषय हुन्। हामी पटक पटक जिते पश्चात पटक श्री प्रसाद मुखिया गापा अध्यक्ष हुँदा उहाँले चाहिँ यस नगर स्तरीय अस्पतालको शिलान्यास गर्नुभएको थियो। उहाँ मेयर सरले शिलान्यास पनि खाइदियो। जग्गा किन्ने नाममा 6 करोड रुपियाँ, 7 करोड रुपियाँ हामी प्रत्येक वर्ष 2-2 करोडको दरले छुट्यान गरे, तर हालसम्म जग्गा किन्ने प्रक्रिया मात्र चाल्यो, तर जग्गा किन्न सकेन। धेरै हामी यमुनामाईवासी दुखित छौँ। किन किन्न सकेनौँ भने एउटै उद्देश्य हो, शीर्षक बदलेर अरू चाहिँ गिटी रोडमा हालिदिने, ग्रेभल गरिदिने, यत्तिकै बिल बनाएर खाइदिने, त्यस्ता प्रवृत्तिहरू हुन्। त्यसको माग हो हाम्रो गाउँपालिका स्तरीय अस्पताल सञ्चालन होस्, किनभने बाहिर जाँदा कस्टली हुन्छ। त्यसपछि तपाईँको सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता, अपाङ्ग छन् जुन ब्याङ्कसम्म पुग्न सकिँदैन, भिडभाड हुन्छन्, त्यसलाई हामी भनेका छौँ कि कमसेकम घरसम्म ल्याएर यो उहाँको घरसम्म ल्याएर भत्ता दियोस्, त्यो सुविधा गर्नु पर्यो। स्थानीय सदस्यहरूको सुविधा के कति छ, अति मतलब पदाधिकारीहरूको सुविधा त्यो पारदर्शी होस्, त्यो सुविधा कानुन बमोजिम पाउनुपर्ने त्यो दिने सुविधा पनि खाइदिएका छ, सदस्यहरूको सुविधा पनि खाइदिएका छ, चाडपर्व पनि खाइदिन्छन्, सबै रेकर्ड बिल बनाएर नक्कली बिल बनाएर अरूको नाममा खाइदिने, त्यो पनि पारदर्शी हो त हामी माग गरेका छौँ। सबभन्दा इस्युको विषय के हो भने नवौँ गाउँ सभा अवैध तरिकाले चोरीले गराएका छन्, हामीलाई थाहै छैन नवौँ सभा गाउँसभा भएको छ कि छैन, दसौँमा प्रवेश गरिसक्यो। अवैध गाउँसभा खारेज गरेर नवौँ गाउँसभा गर्नु पर्यो। हामीलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, उहाँ सभा सदस्य हुनुहुन्छ, कसैलाई थाहा छैन। यो नितान्त अब जालझेल गरेर दसौँ गरायो। अब त्यसपछि हाम्रो अन्तिम माग टिएडी र आर्थिक सहयोग। धेरै जनप्रतिनिधि र यहाँका कर्मचारीले टिएडी र आर्थिक सहयोग के गरेका छन् भने अरूको नाममा निकालेर खाइदिएका छन्। सबभन्दा बढी एकाउन्टेन्टको भूमिका छ त्यसमा, घोर निन्दित कार्य हो। त्यो हामी कागज कानुनले मिल्ने कागजहरू माग गरेका छौँ भने उहाँहरूलाई के को आपत्ति, दिइदिनु पर्ने। पटक पटक दसौँ पटक सम्झौता गरेका छन्। यो रामश्रेष्ठ त झन् आएपछि त सम्झौता गरेको गरै हो, दिन मानिरहेको छैन, जालझेलमा लागेको छ। त्यसैले हामी सम्पूर्ण यसै मिडिया मार्फत सम्पूर्ण जनतालाई के भन्न चाहन्छु, आग्रह अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको हक अधिकारको लागि हामी अनसनमा, आमरण अनसन भोक हडतालमा बसेका छौँ 3 दिनदेखि। तपाईँहरू आएर यस तपाईँहरूको आफ्नो हक अधिकारको लडाइँमा सहभागी हुनुहोस्। तर एउटा विशेष कुरा म अझ भन्न चाहन्छु तपाईँहरू मार्फत, मेरो माथि यो गापा अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतले धेरै मान्छेहरूले उचालमा लगाएर सानो ब्यानर छपाएर विभिन्न चरित्र हत्या गर्ने षड्यन्त्र गरिरहेका छन्। त्यो कामको मैले भर्सना गरिरहेको छु। त्यो काम उहाँमाथि पनि मैले पनि गराउन सक्छु, त्यो नितान्त कुरा हो, तर म गराउँदैन।
तपाईँको मुख्य माग 13 हो, 13 बुन्दे रहेछ।
हजुर हजुर।
तर तपाईँको आज तपाईँ जुन कार्यालय अगाडि धरना बस्नुभयो त्यही कार्यालयमा आज चाहिँ दसौँ साधारण सभा पनि भयो, त्यहाँ नगर गापा परिषद पनि भयो, त्यसको बारेमा तपाईँहरूलाई केही जानकारी छ कि छैन?
मलाई आजसम्म चाहिँ चिठी पनि आएको छैन सर।
अनि जुन जुन क्षेत्रमा तपाईँको घर छ, जुन गापामा तपाईँ चाहिँ यहाँ जनप्रतिनिधि हुनुहुन्छ, त्यही गापाका विधायक वा क्षेत्रका माननीय सङ्घीय सांसदज्यूहरूको पहल यसमा के कति छ?
दसौँ सभाको।
तपाईँको जुन यो आमरण अनसन आज तेस्रो दिन भयो, तेस्रो दिन यो सानोतिनो कुरा होइन, केही नखाइकन भोकै भोकै यहाँ बस्नु भएको छ त यस्तो गर्मीको बेलामा पनि।
हालसम्म हजुर हजुर,
अनि यो यस्तो अवस्थामा जिल्लाका प्रमुखज्यूहरूको पनि भूमिका के कतिको कस्तो छ तपाईँको प्रति?
कसैको भूमिका केही छैन, हालसम्म केही भएको छैन, कोही आएको छैन। हाम्रा क्षेत्रीय सभापतिज्यू आउनु भएको छ, हाम्रो दलित सङ्घका जिल्ला अध्यक्षज्यू आउनु भएको छ, हाम्रा पूर्व प्रत्याशी अन्य राजनीतिक दलका साथीहरू आएर भेटघाट गरिराख्नु भएछ। हिजो चाहिँ स्वतन्त्र पार्टीको साथीहरू आएर एकमतता जनाएर जानुभएको छ।
होइन,
तर सांसदहरू, विधायकहरू, मन्त्रीहरू जो चाहिँ सिडिओ साहेबहरू आउनु भएको छैन अहिलेसम्म।
उहाँहरूबाट केही फोन सोनमा केही सोध्न तपाईँ यसलाई गर्नु हामी पहल गर्छौँ, यसलाई स्थगित गर्नु भने त्यस्तो किसिमको केही राय सुझाव आएको छैन।
केही राय सुझाव, केही सल्लाह आएको छैन।
अनि जुन ठाउँमा तपाईँ यहाँ आमरण अनसन बस्नुभएछ, तपाईँ केही छेउमा अर्को त्यहाँ ब्यानर चाहिँ झुन्ड्याएर तपाईँमाथि नै ठुलो आरोप लागेको छ कि कमिसन लिएर उहाँले काम दिनुभएको थियो, कमिसन लिनुभएको थियो भनेर। त्यो कुरा पहिला उठेन, अहिले काहीँ एक्कासी चाहिँ तपाईँकै छेउमा त्यो ब्यानर झुन्ड्याउनुको मुख्य कारण चाहिँ के?
मुख्य कारण के हो भने ब्यानर छपाएर राम श्रेष्ठ निमित्त प्रमुख प्रशासकीय अधिकृत र नन्दलाल वडा अध्यक्ष, निजको जुन भतिजो मङ्गल राय अध्यक्ष छ नि, उहाँको भतिजो चाहिँ स्कुलमा अध्यक्ष बनेछ अवैध तरिकाले, हाकिमलाई खुवाएर, हाकिमलाई पैसा दिएर चाहिँ अवैध तरिकाले हामीलाई कुनै जानकारी नदिकन स्कुलको अध्यक्ष बन्नु, मैले प्रतिकार गरेँ, विरोध गरेँ, हालसम्म मैले स्वीकारेको छैन। त्यसको प्रकोप रिसिभी बजेट त उहाँहरूले चलाउनु भयो, पोहोर सालको बजेट थियो, पेस्की लिनुभयो, के गर्नुभयो चलाउनु उहाँको नितान्त हो। हाम्रो त अब त्यही राम श्रेष्ठले चाहिँ पेस्की दिनुभएको थियो उहाँहरूलाई उचालमा पारेर 50 लाख फेरि दिन्छु, बजेट उहाँको विरुद्धमा लगाऊ, हाम्रो विरुद्ध लागेको छ, तपाईँले अध्यक्ष मानेको छैन, हाम्रो ऊ कुराहरू उठाएर चरित्र हत्या गर्ने उद्देश्यले चाहिँ उहाँहरूलाई अभाव दबाव प्रभावमा पारेर ल्याएर बसाएका छन्।
तपाईँहरू त पनि त्यस्तै गर्नुहुन्छ। यो जब जब तपाईँहरूलाई केही खाँचो पर्छ भने योजनाको पैसाको त यहाँ आएर टेन्ट गाडिदिनुहुन्छ, एउटा ब्यानर झुन्ड्याइदिनुहुन्छ, 5-10 जनाको समूह लिएर बसिदिनुहुन्छ। फेरि त्यसको पछि के प्रतिफल, के विकल्प आउँछ, के सम्झौता भने केही सम्झौता गर्नुहुन्न, सिधै ब्यानरहरू तपाईँहरू खोल्नुहुन्छ, घर हिँडिदिनुहुन्छ।
त्यस्तो हुँदैन सर,
जनताहरूले पनि तपाईँहरूमाथि प्रश्न खडा गरेछ।
त्यस्तो कुरा छैन, केही प्रश्न छैन। मेरो बारेमा र मेरो घर परिवारको बारेमा यहाँको यमुना वासी होइन, जिल्लाको मान्छे जानिरहेछ।
म घर परिवारको कुरा गरेँ होइन, यहाँको समूह जुन बस्नु तपाईँहरू।
एउटा कुरा सुन्नुहोस् न, पहिले भन्न दिनुहोस् न मलाई। समूहको कुरा आउँदैछु म, आउँदैछु तपाईँको कुरामा। सबैलाई सीतारामको चरित्र के छ, हिजोको दिनमा वकालत गर्दैथ्यो उसको चरित्र के हो सीतारामको, सबै छर्लङ तपाईँले पनि बुझ्नुहुन्छ कि सीताराम कस्तो व्यक्ति हो। हामीले पटक पटक योजना उठाउँछौँ, आश्वासन दिन्छ, हामीले तपाईँलाई दिन्छु, फलानु मिति गते समयमा दिन्छु भनेर माथिबाट आदेश आउँछ। एकचोटि त हेरौँ उहाँलाई, एकचोटि हेरिदिनु पर्यो, दुईचोटि हेरिदिनु पर्यो, चारचोटि हो हेरिदिनु पर्यो। हेर्दा हेर्दैमा समय जान्छ, कुनै अभाव दबावको कुरा छैन। कसैले मेरो चरित्र आदमी प्रमाण देखाएर भ्रष्टाचारी साबित गर्यो भने त्यो कानुन बमोजिम जुन दण्ड सजाय हुन्छ म सहन तयार छु।
अनि यो चाहिँ तपाईँको मागलाई सम्बोधन गरेन भने आज तेस्रो दिन भयो, कति दिनसम्म तपाईँ यहाँ बस्न सक्नुहुन्छ?
आज जो प्राण बाँचुन्जेलसम्म यहाँ अनसन राख्छु, तर यो जायज माग, जनताको नितान्त माग पुरा गर्नुपर्छ। यो मेरो अठोट हो, सङ्कल्प हो।
त यो पनि माग विगतको दिन जस्तै सम्झौता भयो भने तपाईँ के गर्नुहुन्छ?
विगतका दिनमा सम्झौता गर्दैन, तपाईँ विगतको दिन जस्तो सम्झौता हामी गर्दैनौँ।
विगतको दिन जस्तै सम्झौता भयो भने
त्यस्ता पहल धेरै भयो, त्यस्ता ललिपपहरू धेरै भए। हाम्रा 21जना सदस्यहरू थिए, 21जना सदस्यमा किन्ने पनि धेरैलाई किनिलियो। हुनसक्छ जाने मान्छे बिक्ने मान्छे सधैँ बिक्छ, त्यो मलाई छैन। म एक्लै बस्छु। तिथि विरुद्ध, भ्रष्टाचार विरुद्ध उहाँहरूलाई सूचना दिँदामा के जान्छ, घरको पैसा त जाँदैन नि। उहाँमा सूचना कागज दिँदा के हुन्छ, गलत गरेका छ कि? म त सरकारवाला निकायलाई यही मार्फत भन्न चाहन्छु कि छानबिन आयोग आओस्। वास्तवमा सूचना नदिनुको कारण के हो त? सूचना नदिनुको कारण के त? उहाँहरूलाई योभन्दा माथिल्लो निकायले आएर जाँचबुझ गरोस्, छानबिन समिति बैठाओस्। वास्तविक कुरा के हो त? यमुनामाईमा सूचना दिइरहेको छैन। सङ्घको मिटिङ हुन्छ, सङ्घमा जुन सूचना जहिले माग्नुहुन्छ त्यो बेला दिइदिन्छ। यहाँ कारण के त?
तपाईँको पालिकाको त अब आजभोलि होटलवालाले पनि गाउँपालिका अध्यक्ष र कार्यालय प्रमुखज्यूले खोज्दै हुनुहुन्छ, मेरो खाजा खाएर फरार भइसक्नु भएछ भने साइमा नै होटलकै मालिकले पुरै सामाजिक सञ्जालमै पोस्ट गर्नुभएछ, यमुनामाई गाउँपालिकाका अध्यक्ष र हाकिमले मेरो खाजा खाना रक्सीहरू के खाएर भागिसक्नु भएछ, 3 वर्षदेखि सम्पर्कमै आएको छैन। त्यस्ता त्यस्ता पेट्रोल पम्पहरूको अन्य अन्य होटलहरूको पनि कुरा आइरहेको छ। अनि एउटा जाबो तपाईँको घुमै फिरी तपाईँहरू चाहिँ गाउँपालिका अध्यक्ष र हाकिममाथि मात्र खनिँदै हुनुहुन्छ, अनि लेखापाललाई पुरै स्वच्छ ढङ्गले छोडिदिनुहुन्छ। पुरा त यो जिल्लालाई नै थाहा छ कि गाउँपालिका चलाउनु भनेको श्रीनारायण मिश्र नै हो। उहाँले जे भन्नुहुन्छ यहाँका गाउँपालिका अध्यक्ष जुनसुकै हाकिम आए नि उहाँको यस यसमा यस भन्नुहुन्छ। यो कुराले तपाईँहरू त कतै आवाज उठाउनुहुन्न।
हामी सधैँ आवाज उठाएको छौँ।
उहाँको घरमा चेक राति राति कट्छ, त्यहाँ दिनभरि गएर त्यहाँ गाउँपालिका अध्यक्ष अन्य जनप्रतिनिधिहरू त्यहाँ गएर उहाँको घरमा त्यहाँ दिन दिनभर बस्नुहुन्छ, खाजा साथ त्यहीँ खानुहुन्छ, त्यहाँबाट चेक सेक सबै कट्छ, यहाँ उहाँ आउनुहुन्न।
हाम्रो
त्यसको बारेमा कहिले पनि तपाईँहरू आवाज उठाउनु भएन।
यो कुरामा म भन्न विशेष चाहन्छु भने यो पढेपछि हजुरलाई एकदम थाहा हुन्छ। यो पनि आओस् न, यो पनि आओस्।
ठिकै, त्यो त हामी लिइहाल्छौँ।
यसमा मैले धेरै कुराहरू लेखेको छु। तर सीताराम यस्तो व्यक्ति हो, वडा अध्यक्ष हो, एकाउन्टेन्टको घरमा प्रशासनिक कामले कहिले गएको छैन, खाजाको कुरा त परै जाओस्। यमुना माईको सम्पत्ति भनेको यहाँको यमुना माईवासीको जनता हो। यो के एकाउन्टेन्ट भनेको एउटा हाम्रो जनताको नोकर सरह हो, काम गर्ने हो, प्रशासनिक काम लेखाको काम गर्ने हो, तर कहिले बस्दैन, कहिले यहाँ बस्दैन। घरबाटै उहाँको अब गापा प्रमुखज्यूले त्यहीँ अफिस बनाएको छ भने हामीले के भन्न मिल्छ? हामी सधैँ विरोध गरेका छौँ, कार्यपालिका मिटिङमा सधैँ विरोध गरिरहेको छौँ। त्यसैले अनलाइन मिटिङको माग गरेका छौँ कि अनलाइन होस् न, तपाईँहरू पनि हेर्नुहुन्छ, गाउँपालिकावासी पनि हेर्नुहुन्छन्। मेरो आन्दोलन भनेको आजको लागि होइन, भोलिको आउने यमुना माईको भविष्यको लागि पनि हो।
अनि यो तपाईँको यो अन्तिम लडाइँ हो?
यो अन्तिम हो। अब म बाँचुन्जेलसम्म त लड्छु,
अब आमरण अनसनभन्दा त अब अर्को चाहिँ त विकल्प त छैन होला जस्तो लाग्यो।
अरू कुनै विकल्पै छैन। हजुर, यसको विकल्प छैन, अरू विकल्प
तपाईँको वडामा एउटा बिना बाटोको पुल चाहिँ निर्माण भएर अधुरो अवस्थामा रहेको छ र त्यहाँ बाटो छ, कहाँबाट आउने कहाँबाट जाने, अनि पुल त बनिसकेको छ, त्यतातिर तपाईँको आवाज त देखिएन त।
हो। त्योमा मेरो आवाज धेरै भएको छ। कान्तिपुरमा पनि तपाईँ हेर्नुभयो, कान्तिपुर सहकर्मी आउनुभएको थियो, उहाँलाई धेरै धन्यवाद पनि गरेँ मैले। उहाँहरू त्यही पुलको उपभोक्ता समिति हुन्। उहाँहरू सडक किन बनाउनु भएन, यो किन बनाउनु भएन? उहाँ चाहिँ रोड छ पूर्व पश्चिम गौरचन्द्रपुर उत्तर दक्षिण रोड छ। रोडको पूर्व साइडमा चाहिँ पूर्व साइडमा तपाईँको 5 कट्ठा जति जग्गा 85 फिट मुखको रोडमा छोको सडक जग्गा हो। त्यो निमित्त प्रमुख प्रशासकीय अधिकृत राम श्रेष्ठको जोतभोगमा छ। हामी धेरै तलाब चक्का जाम पनि गरेको थियो, त्यो छाडेन, रोपाई खेत गर्यो, फेरि त्यो छोड्न मानेन। त्यहाँ खन्न, त्यहाँ कलघट जनताको त्यहाँ भेडियाही गाउँको निकास नै त्यही थियो, लगमा खोला थियो, हामी नाला बनाउने सोचमा थियो, त्यो बन्न दिएन, त्यही खेतको कारणले त्यो बनेन। यता पारी पनि 85 फिट तपाईँको रोडमा छ सरदर झुलङ्गे पुलसम्म, त्यहाँ चाहिँ यिनीहरूले मिलो मतोमा, राम श्रेष्ठको मिलो मतोमा बनाउन सकेन त्यो बाटो। आरोप चाहिँ नेतृत्वमाथि लाग्छ, म स्वीकार्छु। तर त्यहाँ यही मिडिया मार्फत म भन्न चाहन्छु, दुवैतर्फ यसलाई सडक जग्गा हो, एलान सडक हो, सडकको जग्गा हो, दुवैतर्फ अतिक्रमण गरेको छ। त्यो अतिक्रमण खुलाउने प्रयास सम्बन्धित निकायले पनि सहयोग गर्दोस्। त्यसको लागि अनसनपछि म आफै लडेर त्यो सडक आफ्नै निजी पैसामा पनि बनाउने क्षमता छ, बनाउँछु। त्यहाँ पानी टङ्की पनि बनाउने ल्याएको छु। अब त्यही जग्गामा बनाउने त्यो राम्रो जग्गा हो, रामश्रेष्ठ हाकिम छोड्दैन त्यो जग्गा। त्यो त्यति बेला म अब केही भयो भने हजुरलाई खबर गरेर बोलाउँछु, आफै छर्लङ्ग हुन्छ, प्रष्ट हुन्छ। त्यही रामश्रेष्ठको कारणले त्यो बनेन, यो उपभोक्ताको कारणले त्यो बनेन त्यो बाटो।
ए अब चाहिँ यहाँका जुन जुन जिम्मेवार व्यक्तिहरू हुन्छ उहाँहरूसँग तपाईँको के चाहिँ विचार छ?
अब यहाँ जुन नागरिक समाज, यमुनामाईवासी, वृद्ध वृद्धा, बालबालिका, विद्यार्थी, दिदीबहिनी सम्पूर्णसँग मेरो एउटै अनुरोध के छ भने म तपाईँहरूको लागि म व्यक्तिगत लडाइँमा छैन, मेरो व्यक्तिगत कुनै लाभको यहाँ माग छैन। तपाईँ गाउँ यमुनामाई गाउँपालिकावासीको लागि मैले यो लडाइँ लडिरहेको छु, अनसनमा छु। सम्पूर्ण जनसमुदायलाई म यही विनम्र अनुरोध गर्न चाहन्छु कि यहाँ आएर यो लडाइँमा सानो सहयोग गरिदिनुहोस् कि आउने भविष्यको लागि यमुनामाईवासीलाई राम्रो हुनेछ। तपाईँहरू नआए यस्ता लुटेराहरू आउँछन्, सधैँ लुट्छन्, शोषण गर्छन्। हामी जुन अवस्थामा छौँ त्यही अवस्थामा हुन्छौँ, अवस्था बदलिँदैन, व्यवस्था बदलिरहन्छन्। त्यो अवस्था बदल्नको लागि यो पुण्य काममा तपाईँहरू सहभागी भइदिनुहोस्, मेरो हार्दिक अनुरोध र अपिल छ।
कि तपाईँको यो आगामी 2084 को चुनावलाई लक्षित गरेर चाहिँ अब गापा अध्यक्ष लड्ने मनसायले यो सबै चाहिँ यो कार्यक्रमहरूलाई अगाडि बढाइरहनु भएको छ, त्यो पनि कुरा आइरहेको छ बजारमा।
यो मेरो कुनै नितान्त त्यो उद्देश्य छैन। म पेसाले वकिल मान्छे हो। यहाँ आएपछि मलाई पूर्ण रूपले घाटा छ, तर घाटा भनेको समाज सेवा भइरहेछ, त्यो नाफा बुझिरहेछ। पार्टीले टिकट दियो भने लड्छु, टिकट दिएन भने मेरो कुनै लालसा छैन। म यो प्रतिस्पर्धाको यही गरेर राम्रो काम गरेपछि प्रतिस्पर्धै हुन्छ भने यो त गलत नकारात्मक सन्देश हो नि। राम्रो काम छैन भने नजायज काम भनिदिनुहोस्, जायज काम हो भने जायज काम त भनिदिनु पर्यो नि। वास्तवमा यो जनताको अधिकारको सुनिश्चितताको सवाल हो कि होइन? होइन, यो सबै मिथ्या हो, सोच भरम। त्यही अब मेरो विरोधीहरूले, म प्रति रिसिबी राख्नेहरूले यस्तो अफवाह फैलाउँछ। आज रवि लामिछाने छ, विभिन्न किसिमका, हिजो गणेश मान सिंह थियो, बीपी कोइराला थियो, राणा विरोधी आन्दोलन गर्यो, अनसन बस्यो। प्रचण्डजीले आफै 12 वर्ष जनयुद्ध गर्नुभएको छ। सत्ताको लागि गर्नुभएको छ कि परिवर्तनको लागि गर्नुभएको छ? हामी परिवर्तनको लागि गर्छौँ, प्रचण्डजीसँग एक्लै प्रचण्डजीले सफलता पाउनुभयो। हाम्रो साथीहरू मित्रहरू धेरैजना हुनुहुन्छ, यो मित्रबाट पनि गापा अध्यक्ष हुने सम्भावना हुन आउँछ। त्यसको लागि यो आन्दोलन भएको छैन। जनताको सुख सुविधा कसरी स्थानीय निकायबाट परिचालित होस्, ठाउँ ठाउँमा पुगोस्, त्यो मेरो नितान्त सङ्कल्प हो र त्यही मेरो उद्देश्य हो।